यो नागढुङ्गा- सिस्ने खोला सुरुङ मार्ग हो। यो सुरुङ मार्गले देशभरबाट पश्चिम नाका हुँदै संघीय राजधानी काठमाडौँ छिर्दा नागरिकले भोग्नु परेको दुःख र सास्तीको अन्त्य गर्दछ। यो सुरुङ मार्गको काम सम्पन्न भइसकेको छ। सुरुङ मार्गमा वैकल्पिक सुरुङ अर्थात् रेस्क्यु टनेल पनि बनाइएको छ। कारणवश कुनै दुर्घटना भयो भने यही टनेलबाट यात्रुहरूको उद्धार गरिनेछ। Telephone booth, CCTV, jet fan लगायतका सुरुङका लागि आवश्यक संरचनाहरू पनि बनिसकेका छन्। यो सँगै बलम्बुको किसिपिडीमा सुरुङ मार्ग जाने गरी फ्लाइओभर निर्माण गरिएको छ। सिस्ने खोलातर्फ पनि ओभरपास निर्माण गरिएको छ, जुन सुरुङबाट आउन नमिल्ने गाडीहरूका लागि हो। 2.68 किलोमिटर लामो यो सुरुङ अब सञ्चालनमा आउँदैछ। सुरुङ सञ्चालनमा आएपछि यो सुरुङ प्रयोग गर्न चाहनेले केही शुल्क बुझाएर यसमा यात्रा गर्न सक्नेछन्।